हेलो, नमस्ते अनि गुड इभिनिङ सबै साथीहरूलाई। अनि तपाईहरु सबैलाई एकदमै हार्दिक हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म तपाईहरुलाई ब्रुनाईमा हामीले बनाएका करेसाबारीहरू अनि ती करेसाबारीहरूमा उब्जाएका विभिन्न प्रकारका सागसब्जीहरू तपाईहरुलाई म देखाउन गइरहेको छु। आउनुस्, सँगै भिजिट गरौँ हाम्रो करेसाबारीहरूमा। जाउँ है त साथीहरू, ल आउनुस्। यहाँ हेर्नुहोस् त साथीहरू, यो चाहिँ म बसेको घरको अगाडिको फुलहरू हो, फुलको बगैँचा। विभिन्न थरीका फुलहरू छन् यहाँ फुलिराखेको तपाईहरुले देख्न सक्नुहुन्छ। अनि त्यसपछि ढुङ्ग्री फुल, कि तपाईहरुकोतिर के भन्छ यसलाई? यसलाई अर्को चाहिँ सुपारी फुल पनि भन्छ। अनि यहाँ रायोको साग भर्खर भर्खरै लगाएको हो यो, त्यही भएर सानो सानो नै छन् नि त। अनि फर्सीको बोट हेर्नुहोस् त, यहाँ फर्सीको मुन्टा पनि एकदम धेरै हुन्छ यहाँ साथीहरू, एकदम धेरै खान पाइन्छ फर्सीको मुन्टाहरू। अनि त्यसपछि मेवा, मेवा त यहाँ त कुरै नगरौँ झन् कति फल्छ भनेर। एउटा बोट मेवाको भयो भने किनेर खानै पर्दैन। विभिन्न थरीका फुलहरू देख्न सकिन्छ। अनि यहाँ हेर्नुहोस् त हिउँदे सिमी, हजुरहरूकोतिर के भन्छ यसलाई? हिउँदे सिमी फल्न सुरु भइसकेको छ। अनि यहाँ प्याज, अनि त्यसपछि अरू सागहरू, अनि केरा पनि यहाँको चाहिँ एकदमै धेरै फल्ने फलमा पर्छ है साथीहरू। चिन्नुभयो यो के हो? सुटुनी, सखरखण्डको बोट। अनि त्यसपछि यो चाहिँ सिमी, लहरे सिमीहरूको बोट हो। यहाँ पनि छ लहरे सिमीहरू। धेरै प्रकारको तरकारीहरू चाहिँ यहाँ लगाउन सकिन्छ साथीहरू। यहाँ हेर्नुहोस् त, करेलाको बोट यस्तो धेरै फल्छ। करेला फलेपछि त आमाम, यसको झ्याङले धान्न गाह्रो हुन्छ, पक्का धेरै फल्छ क्या करेला। खोर्सानीको बोट हेर्नुहोस् कति ठुलो छ खोर्सानीको बोट, मभन्दा पनि ठुलो छ हो यो खोर्सानीको बोट। यहाँ पनि छ फर्सीको बोट। फर्सी चाहिँ अलिअलि फल्छ, धेरै चाहिँ फलेको भेटिएको छैन, तर नफल्ने चाहिँ होइन। यो वरतिरको चाहिँ बेथेको रुख हो। अनि केराको बोटहरू हेर्नुहोस् त कति छ। यहाँ चाहिँ अलिक ठुलो भइसकेको रायोको सागहरू छ। झमझमे टिपेर है सुँगुरको मासुमा छ्याप्प लगाएर सड्याम सड्याम खाँदा कस्तो होला। ल हेर्नुहोस् लोकल गोलभेडा, टमाटर फलिरहेछ, पाकिरहेछ गोलभेडाहरू, काँचो पनि छन् होइन, पाकेको पनि छन्। यस्तो जे पनि हुन्छ क्या साथीहरू। काँक्राको बोट हेर्नुहोस् त ल, काँक्राको बोट चाहिँ मर्र लागेको जस्तो देखिन्छ कि, तर काँक्रा चाहिँ पुरा फलेको हुन्छ नि। यो बेथेको रुख हो है साथीहरू। यस्तो बेथेको साग तपाईँहरूलाई कतिको मनपर्छ, एकदम औषधि पनि हुन्छ भन्छ नि त होइन। ल हेर्नुहोस् मर्न आँटेको जस्तो यी सागहरू, सबै सागहरू भर्खर भर्खर लगाएको हो। यो पनि साग हो है साथीहरू, यतापट्टिको त्यो रुखहरू जस्तो देख्नु भएको छ नि, अलिक ठुल्ठुलो तिनीहरू। गोलभेडाको रुख यहाँ पनि छ। यहाँको माटो एकदम मलिलो छ क्या साथीहरू, यस्तो मलिलो छ है। तर अब यहाँकै मान्छेहरूले चाहिँ प्रायः जसो यस्तो खेतीहरू गर्दैन नि त। ल हेर्नुहोस् काँक्रा फलेको, लोकल काँक्रा हो है साथीहरू। यहाँ चिप्ले भेन्डीको बोट, यो देख्नु भएको छ तपाईँहरूले, जङ्गली धनियाँ हो है साथीहरू, यो वाइल्ड कोरिएन्डर, भोटे धनियाँ पनि भन्दो रहेछ यसलाई। ल हेर्नुहोस् त, अब ब्रुनाईमा सिम साग, हाम्रोतिर चाहिँ साइली साग पनि भन्छ है यो सिम सागलाई। यहाँ सिम सागसम्म पनि यसरी चाहिँ लगाएको खण्डमा चाहिँ खान पाइन्छ। अनि अर्को अचम्मको कुरा हेर्नुहोस्, सिस्नु। ब्रुनाईमा सिस्नु पनि कहाँ कहाँबाट चाहिँ यसको चाहिँ होइन ब्याड बिउहरू ल्याएर चाहिँ यसरी लगाइएको छ। सिस्नु पनि हुन्छ यहाँ। यहाँ चाहिँ काँक्रा यति धेरै फल्छ कि फेरि आमामा, अहिले चाहिँ भर्खर भर्खर फल्न थालिसकेको छ, अस्ति नै एकलट फलिसक्यो होइन। यहाँ सिमी बोडीको बोटो, यो चाहिँ लामो बोडी। यहाँ हेर्नुहोस् त, कालो काँक्रा देख्नुभयो, फलिरहेछ। यहाँ दुई तिनवटा फलिरहेछ होइन। यहाँ पनि छ गोलभेडा। यस्तो मजाले फलेको छ क्या गोलभेडा है। उखु हेर्नुहोस् त, हाम्रोतिर त ग्यामरे उखु भन्छ क्या, तपाईँहरूकोतिर के भन्छ हौ यो उखुलाई? तर हाम्रो नेपालतिरको जस्तो गुलियो चाहिँ लागेन क्या मलाई यो उखु फेरि। यहाँ हेर्नु त, लौकाहरूको बोट है यो चाहिँ साथीहरू। का यसलाई चाहिँ यसरी बनाएर है। अब यहाँ केराघारी हेर्नु सक्नुहुन्छ तपाईँहरूले, कति धेरै छ केराघारी, खाइ नसक्ने गरी फल्छ हो केरा। छेउैमा बाँस झ्याङ, पुरै बाँसको घारी हो। यहाँ पनि छ अकबरे खोर्सानी, अकबरे खोर्सानीको बोटो यो, अनि फली पनि रहेछ अकबरे खोर्सानी, खतरा फल्छ, गमलामा पनि फल्छ मजाले। अनि यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सबै घारी चाहिँ भुइँ कटहरको है साथीहरू, पाइनएप्पलको, यो पुरै यो एक पाटा नै लगाएको छ। यति धेरै फल्छ, फेरि यस्तो मिठो फल्छ, अर्ग्यानिक पाइनएप्पल है। यहाँ आँपको बोट हेर्नुहोस् त, आँपको बोट त ठुल्ठुलो पनि छ, तर मैले यो सानो आँपको बोट तपाईँहरूलाई देखाएको, फली पनि रहेछ। अनि त्यसलाई झोला बोराहरूले चाहिँ ढाकेको छ। यहाँ मेवाहरू देख्न सक्नुहुन्छ, एकदम धेरै बोटहरू। ल हेर्नुहोस् कत्रो उँधो फलेको छ है मेवा, खतरा फल्छ क्या मेवा। आमामामा, यहाँ पुरा चाङ बनाएर होइन, यहाँ चाहिँ घिरौला फलिरहेछ यहाँ। अब हेर्नुहोस् त हरियो मकै, ल हेर्नुहोस् कस्तो मजाले फलेको छ हरियो मकै होइन। यहाँतिर यसो घुम्दाखेरि चाहिँ गाउँघरमा पुगे जस्तो लाग्छ कि, अनि पक्कै पनि साथीहरूलाई पनि गाउँघरमा भिजिट गरिराखे जस्तो लाग्यो होला है, जो जो परदेशमा हुनुहुन्छ विशेष गरेर उहाँहरूलाई। ड्रागन फ्रुटको बोट हेर्नुहोस् त, अब यहाँ के चाहिँ छैन होइन हाम्रो करेसाबारीहरूमा। ल फलिरहेछ ड्रागन फ्रुट। ए यहाँ फुल फुलिरहेछ, फली पनि रहेछ। मेवाको बोटहरू हेर्नुहोस् कति छ क्या साथीहरू, फलफुल त खाएर साध्य नै छैन हो।
अब यिनीहरू चाहिँ सिमल तरुल है साथीहरू, सिमल तरुलको बोट हो यो सिमल तरुल। अनि त्यसपछि यहाँनिर चाहिँ के भन्छ यसलाई, चिप्ले भेन्डीको बोट छ। ल ओके साथीहरू, अन्तिम समय हेरिदिनु भयो, भिडियो राम्रो लाग्यो होला प्लिज सब्सक्राइब गरिदिनु होला है त।